तपाईको जीवनमा कहिल्यै यस्तो क्षण आएको छ जब तपाईले आफैलाई सोध्नुभयो, किन कोही मान्छेहरू पैसाको लागि काम गर्छन् र कोही मान्छेहरूको लागि फेरि पैसाले काम गर्छ? आज हामी त्यही प्रश्नको गहिरो उत्तर खोज्नेछौँ। यो केवल एउटा पुस्तकको सारांश होइन, यो जीवन बदल्ने, सोच बदल्ने यात्रा हुनेछ। तयार हुनुहोस्, किनकि अब सुरु हुँदैछ एउटा कथा जहाँ दुई बुबा छन्, दुई फरक सोच छन् र एउटा बच्चा छ जसले ती दुवैबाट जीवनको सबैभन्दा ठुलो पाठ सिक्नेछ। दर्शकवृन्द, कल्पना गर्नुहोस्, तपाईँ सानो बच्चा हुनुहुन्छ। तपाईँको घरमा पैसा सधैँ कम हुन्छ। तपाईँका आमा बुवा मेहनती छन्, शिक्षित छन्, तर महिनाको अन्त्यमा बिल तिर्न संघर्ष गर्छन्। अर्कोतर्फ तपाईँको साथीको बुवा धेरै पढेका छैनन्, तर उनी धनी छन्। उनीहरूको घरमा पैसाको कुरा डर होइन, रणनीति हो। यही दुई संसारको बीचमा हुर्केका थिए लेखक। एक थिए पुअर ड्याड र अर्का थिए रिच ड्याड। र यिनै दुई व्यक्तिले उनलाई सिकाए, पैसा कमाउने भन्दा पनि पैसा बुझ्न सिक्नु महत्त्वपूर्ण हुन्छ। दर्शकवृन्द, अध्याय 1 मा कुरा गर्दैछौँ धनीहरू पैसाको लागि काम गर्दैनन् भन्ने बारेमा। हामीलाई सानैदेखि के सिकाइन्छ? राम्रो पढ, राम्रो जागिर खोज, सुरक्षित भविष्य बनाऊ। तर धनी बुवाले भने फरक कुरा सिकाए। उनी भन्थे, गरिब र मध्यम वर्ग पैसाको लागि काम गर्छन्, धनीहरू पैसा उनीहरूको लागि काम गराउँछन्। धेरै मान्छेहरू डर र लोभको चक्रमा फस्छन्। डर बिल तिर्न नसक्ने डर, लोभ अझै धेरै कमाउने लोभ। यही कारणले उनीहरू जागिरमा बाँधिन्छन्। धनी सोच भने फरक छ। उनीहरू आफैलाई सोध्छन्, म कसरी यस्तो सिस्टम बनाउँछु जसले मलाई बिना काम पैसा दिन्छ? यहीबाट सुरु हुन्छ फाइनान्सियल इन्टेलिजेन्स। दर्शकवृन्द, अध्याय 2 मा अब हामी कुरा गर्दैछौँ किन वित्तीय शिक्षा जरुरी छ भन्ने बारेमा। विद्यालयले हामीलाई गणित सिकाउँछ, इतिहास सिकाउँछ, तर पैसाको भाषा सिकाउँदैन। धनी बुवाले भने पैसा नबुझ्ने शिक्षित मान्छे उच्च तलब पाउने गरिब हो। दर्शकवृन्द, फाइनेन्सियल एजुकेसन भनेको के हो त? त्यसो भए एसेट र लायबिलिटी छुट्याउन जान्नु, क्यास फ्लो बुझ्नु, पैसाको व्यवहार बुझ्नु। सरल भाषामा एसेट भनेको तपाईको खल्तीमा पैसा हाल्ने चिज हो र लायबिलिटी भनेको तपाईको खल्तीबाट पैसा निकाल्ने चिज हो। तर धेरै मान्छे उल्टो गर्छन्। उनीहरू ठुलो घर किन्छन्, महँगो कार किन्छन् र सोच्छन् म धनी भए। तर वास्तवमा उनीहरू ऋणको दास बनिरहेका हुन्छन्। धनी मान्छेहरू पहिले एसेट बनाउँछन्, व्यवसाय, लगानी, सेयर, रियल इस्टेट। दर्शकवृन्द, अब हामी अध्याय 3 मा कुरा गर्दैछौँ आफ्नो काम आफै बनाऊ भन्ने बारेमा। धेरै मान्छेहरू आफ्नो जीवनभर अरू कसैको सपनाको लागि काम गर्छन्। कम्पनी धनी बन्छ, सरकार कर उठाउँछ, बैंक ब्याज कमाउँछ, तर तपाईलाई बाँकी बचेको मात्र मिल्छ। धनी सोच भन्छ, तपाईको सबैभन्दा ठुलो काम आफ्नो एसेट कलम बढाउनु हो। यसको अर्थ सानो व्यवसाय सुरु गर्नु, लगानी सिक्नु, प्यासिभ इन्कम बनाउनु। जागिर नराम्रो होइन, तर यदि तपाईँ केवल जागिरमा निर्भर हुनुहुन्छ भने तपाईको स्वतन्त्रता अरूको हातमा छ। दर्शकवृन्द, अब हामी अध्याय 4 मा कुरा गर्दैछौँ कर र कम्पनीको शक्ति भन्ने बारेमा। धनीहरूले एउटा कुरा राम्ररी बुझेका छन्, नियम बुझ्ने मान्छे खेल जित्छ। धनी मान्छेहरू कम्पनी बनाउँछन्, कम्पनी मार्फत खर्च गर्छन् र कानुनी रूपमा कर घटाउँछन्। गरिब र मध्यम वर्ग भने पहिले कर तिर्छन्, बाँकी पैसाबाट जीवन चलाउँछन्। यो अन्याय होइन, यो ज्ञानको अन्तर हो। जसले सिक्छ उही अघि बढ्छ। दर्शकवृन्द, अध्याय 5 मा अब हामी कुरा गर्दैछौँ धनीहरूले पैसा आविष्कार गर्छन् भन्ने बारेमा। धनी मान्छेहरू अवसर देख्छन् जहाँ अरूले समस्या देख्छन्। जब बजार डराउँछ, धनी मान्छेहरू अध्ययन गर्छन्। उनीहरू जोखिम लिन्छन्, तर अन्धाधुन्द होइन, ज्ञानका साथ। लेखकले सिके साहस प्लस शिक्षा इक्वल टु अवसर। धेरै मान्छेहरू असफलताको डरले कहिल्यै सुरु गर्दैनन्, तर असफलता भनेको अन्त्य होइन, त्यो फिडब्याक हो। दर्शकवृन्द, अब हामी अध्याय 6 मा कुरा गर्दैछौँ, सिक्नको लागि काम गर, कमाउनको लागि होइन। धेरै मान्छेहरू जागिर रोज्छन् केवल तलब हेरेर। धनी सोच भने फरक छ। म यहाँ के सिक्न सक्छु? स्किल्स जस्तै बिक्री कला, सञ्चार क्षमता, व्यवस्थापन, लगानी सोच, यी सिपहरूले जीवनभर कमाइदिन्छ। पैसा आउँछ र जान्छ, सिप भने सधैँ साथमा रहन्छ। दर्शकवृन्द, यो पुस्तक केवल पैसाको बारेमा होइन, यो मानसिक स्वतन्त्रताको बारेमा हो। धेरै मान्छेहरू भित्रैदेखि डराएका छन्, यदि म असफल भए भने, यदि पैसा डुब्यो भने। तर सबैभन्दा ठुलो जोखिम के हो थाहा छ? केही पनि प्रयास नगर्नु सबैभन्दा ठुलो जोखिम हो। धनी बुबाले सिकाए, साँचो सुरक्षा जागिरमा होइन, तपाईँको आत्मविश्वास र सिपमा हुन्छ। जब तपाईँ पैसालाई बुझ्नुहुन्छ, पैसा तपाईँको मालिक होइन, तपाईँ पैसाको मालिक बन्नुहुन्छ। दर्शकवृन्द, अब हामी यस पुस्तकका सार तत्त्वहरू यहाँहरूको बीचमा राख्दैछौँ। फाइनेन्सियल लिटरेसी अनिवार्य छ। अर्को, एसेट बनाऊ, लायबिलिटी घटाऊ। अर्को छ, पैसालाई काम गराऊ। अर्को छ, डरभन्दा माथि उठ। अर्को छ, सिकाइलाई प्राथमिकता देऊ। र अर्को छ, दीर्घकालीन सोच विकास गर। दर्शकवृन्द, कल्पना गर्नुहोस्, 10 वर्षपछि तपाईँ आफ्नो जीवन हेर्दै हुनुहुन्छ। के तपाईँ अझै बिल तिर्न दौडिरहनुहुन्छ वा तपाईँको एसेटहरू तपाईँको लागि काम गरिरहेका छन्? आजको निर्णयले भोलिको जीवन बनाउँछ। धनी बन्नु केवल ब्याङ्क ब्यालेन्स होइन, यो सोचको क्रान्ति हो। जब तपाईँ आफ्नो सोच बदल्नुहुन्छ, तपाईँको संसार बदलिन्छ। दर्शकवृन्द, अन्त्यमा एउटा प्रश्न तपाईँलाई, यदि पैसा समस्या होइन भने तपाईँ आफ्नो जीवन कसरी बिताउनुहुन्थ्यो? त्यो जीवन सपना होइन, त्यो सम्भावना हो। तर त्यो सम्भावनासम्म पुग्न तपाईँले एउटा कदम चाल्नै पर्छ, सिक्नुपर्छ, सोच बदल्नुपर्छ र काम सुरु गर्नुपर्छ, व्यवसाय सुरु गर्नुपर्छ। किनकि धनी र गरिब बीचको सबैभन्दा ठुलो फरक पैसामा होइन, सोचमा हुन्छ। आजै निर्णय लिनुहोस्, तपाईँ पैसाको लागि काम गर्ने व्यक्ति बन्नुहुन्छ वा पैसा तपाईँको लागि काम गर्ने। निर्णय तपाईँको हातमा छ। दर्शकवृन्द, आजको भिडियोमा हामीले विश्वविख्यात लेखक रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड यहाँहरूको बीचमा राख्यौँ। के कस्तो लाग्यो कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा माग्छु। धन्यवाद, नमस्कार।